काठमाडौं महानगरपालिकाले 150 भन्दा बढी नगर प्रहरी भर्ती गर्ने भएको छ। महानगरले 164 जना नगर प्रहरी करारमा भर्ती गर्ने निर्णय गरेको हो। अहिले महानगरसँग 170 जना मात्रै नगर प्रहरी छन्। फुटपाथ अतिक्रमण नियन्त्रण र सहरी व्यवस्थापनमा अहिलेको जनशक्ति पर्याप्त नभएको निष्कर्ष नगर प्रहरीले निकालेको थियो। त्यसैको आधारमा महानगरले जनशक्ति थप्ने तयारी गरेको हो। काठमाडौं महानगरका सहायक प्रवक्ता महेश काफ्लेका अनुसार करार सेवा वा सेवा करार प्रणालीबाट प्रहरी राख्ने भन्ने निर्णय भइसकेको बताउँछन्। तर स्थायी दरबन्दी सिर्जना गरेर नगर प्रहरी नराखिने उनले बताए। करार सेवामा लिने भयौँ भने योग्यता तोकेर महानगरले सूचना निकाल्छ उनले भने। सेवा करार गर्ने भयौँ भने हामीले तोकेको योग्यता अनुसारका जनशक्ति उपलब्ध गराउने गरी आउटसोर्सिङ कम्पनी छान्न टेन्डर गर्छौँ। सडक पेटी अतिक्रमण नियन्त्रणसँगै सरसफाई, ट्राफिक व्यवस्थापन, दृश्य प्रदूषण नियन्त्रण, पार्किङ स्थलको व्यवस्थापन, साइकल तथा गाडा नियन्त्रण, सेटब्याकमा रहेका पसलको व्यवस्थापन, सडक पेटी मर्मत, रुखहाँगा काटछाँट र अव्यवस्थित तार व्यवस्थापनको काममा नगर प्रहरी खटिने गरेका छन्।